To the Diaspora series, episode 3, Bridging Local Grit with Global Wit. आज हामीसँग हुनुहुन्छ नवीन अधिकारी sir. He is a senior software developer at Stride Solutions. He's been working in the web, software, Android development field for almost a decade now. And he, aside from being an experienced developer, he's also a tech writer and has shared hands-on guide on everything from setting up robust Express API testing environment to AWS email services in Medium. Navin sir, welcome to the series. How are you doing?
Thank you so much, Sukriti. Thank you for short and sweet introduction. I'm very good. एकदमै एकदमै ठिक छु र तपाईँसँग कुरा गर्नलाई एकदमै तत्पर पनि छु।
Thank you for coming as well. ल, अब diving straight into हाम्रो conversation.
हजुर।
Sir, you completed your high school in Jhapa and then you came to Kathmandu and studied from London Metropolitan University, आफ्नो undergraduate अनि Masters Deakin University अस्ट्रेलियामा गर्नुभयो। What drove you to pursue a master's in Australia? अनि हजुरको स्टुडेन्ट एक्सपिरियन्स अनुसार यो डिफ्रेन्ट युनिभर्सिटीमा, एलएमयु होस् या डेकिन युनिभर्सिटी होस्, कस्तो थियो स्टुडेन्ट एक्सपिरियन्स अनि डिफ्रेन्ट युनिभर्सिटीमा कुन कुन कुराले हजुरलाई पोजिटिभली सेप गर्यो, यसको बारेमा केही भनिदिनु न।
हस्, यस, तपाईँ भने जस्तै मेरो सुरुवाती दिन अथवा स्टुडेन्ट लाइफ भनेको चाहिँ पहिले एसएलसीसम्म अथवा प्लस टूसम्म झापामा पढियो। त्यसपछि आएर पहिलेदेखि नै मलाई चाहिँ त्यतिखेर इन्टरनेट, मोबाइल, ल्यापटपहरूको त्यति धेरै अलिअलि भए पनि क्याफेहरू गएर युज गरिन्थ्यो। त्यतिखेरैदेखि मलाई चाहिँ कम्प्युटर सम्बन्धी अथवा मोबाइल सम्बन्धी चाहिँ इन्ट्रेस्ट जागेको थियो। त्यतिखेरैदेखि मलाई जे होस् केही गरौँ, यही फिल्डमा केही गरौँ भन्ने लागेर मैले चाहिँ प्लस टू सकेर ब्याचलर गर्दाखेरि चाहिँ बिआइटी इस्लिङटन कलेजमा, लन्डन मेट्रोपोलिटन युनिभर्सिटीको अफिलिएट कोर्सेसबाट ब्याचलर सकाएँ। अनि ब्याचलर सकाइसकेपछि चाहिँ अब लोकल नलेज त भयो, अब वर्कको लागि होइन, let's try something else, बाहिर पनि गएर हेरौँ कस्तो के छ भन्ने तरिकाले मनमा आयो। अनि अब अभियसली चुज गर्दै जाँदाखेरि डेकन ठिकै लाग्यो सबै कुराहरू हेर्दाखेरि र सो आइयो मास्टर गर्नको लागि। अनि अब कम्पेरिटिभली कस्तो थियो उहाँ र यहाँ भन्दाखेरि चाहिँ अब लगभग लगभग सबैले भनिरहेकै कुरा, यो हामीले थाहा भएकै कुरा नै हो। लाइक अलिकति थ्योरी धेरै छ नेपालमा एजुकेसन सिस्टममा, बाहिर अलिक प्र्याक्टिकल छ भन्ने कुराहरू लगभग लगभग हरेक हरेक मान्छेले भन्ने नै कुरा हो र त्यो ट्रु नै पनि हो। मलाई पनि एक्सपिरियन्स लगभग के भयो भने नयाँ नलेज वाइज मलाई ब्याचलरमा पढेको भन्दा त्यति धेरै यहाँनिर पढ्दा, मास्टरमा पढ्दा त्यति धेरै नयाँ कुरा सिक्ने मौका भन्नाले धेरै नयाँ कुरा थिएन। लगभग लगभग सबै कुरा थियोरिटिकल्ली सबै कुराहरू पढिसकिएको थियो। तर मोर इन्ट्रेस्टिङ र मोर लर्निङ डिफ्रेन्ट वे चाहिँ केबाट भयो भने प्र्याक्टिकल वे, अब लाइक असाइनमेन्ट्सहरूको कुरादेखि लिएर ग्रुप ग्रुप प्रोजेक्ट्सहरूको कुराहरू, तिनीहरूले चाहिँ त्यो जुन आफूले एउटा कुरा सिकेको र एक्चुली इम्प्लिमेन्ट कसरी गरिन्छ अथवा रियल लाइफमा कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ अथवा गरिन्छ भन्ने कुरा चाहिँ यहाँ आएर मोर लाइक सिक्यो, नेपालमा सिक्यो, यहाँनिर आएर गरियो भने जस्तो तरिकाले त्यसरी नै मेरो चाहिँ ब्याचलर लाइफ, ब्याचलरदेखि मास्टर लाइफ पुग्यो भनौँ न। र डिफ्रेन्स पनि ओभरअल मैले त्यही नै थियो र त्यही नै एक्सपिरियन्स गरेँ ल। र it's not a new thing as well, like everybody knows about it, र मेरो एक्सपिरियन्स पनि सिमिलर नै थियो।
सो अन्डर ग्रेजुएटमा मोस्ट अफ थियोरिटिकल नलेज चाहिँ अन्डर ग्रेजुएटमा क्याप्चर भइसकेको थियो, त्यसको प्र्याक्टिकल एप्लिकेसनमा चाहिँ बढी फोकस भयो हजुरको मास्टर्स डिग्रीमा।
हजुर, त्यो प्र्याक्टिकल एक्सपिरियन्सहरू, हजुर, यस।
तर म फेरि काउन्टर गर्न खोजेँ, एलएमयुसँग अफिलिएटेड भएर पढ्नुभयो, that is slightly नेपालको एजुकेसन सिस्टम लाइक टियु पियु भन्दा डिफ्रेन्ट नै होला भनेर म अज्युम गर्छु।
हजुर। हजुर।
तर एलएमयु र डेकिन युनिभर्सिटी, लाइक त्यो नेपालमा पढेर पनि तर बाहिरको युनिभर्सिटीसँग अफिलिएटेड भएर पढ्दाखेरिको र अस्ट्रेलियामा पढ्दाखेरिको त्यो एस्पेक्टमा चाहिँ के डिफ्रेन्सेस अर सिमिल्यारिटिज?
यो एजुकेसन सिस्टममा?
हो, तपाईँले भनेको एकदमै सही नै हो, किनभने अलिकति डिफ्रेन्ट त छ नेपालमा, जस्तै एलएमयु र अरू नेपाली युनिभर्सिटीहरू, किनभने लगभग लगभग कोर्स करिकुलमहरू फलो गर्न खोजिन्छ। तर पनि अब इन्भाइरोमेन्ट अब जस्तै जे जे इन्भाइरोमेन्ट चाहिँ नेपालकै थियो होइन, साथीभाइहरू अथवा टिचरहरू सबैजना नेपालकै हुनुहुन्थ्यो। अनि अब त्यो गर्ने कोसिसमा अब एउटा इन्डिभिजुअल रूपमा आफैले पनि गरिएन या साथीभाइकोबाट अथवा टिचरबाट पनि त्यो त्यो खालको प्रेसर अथवा सपोर्ट नभएको हो कि, अथवा यहाँ आएर अब एउटा अलिकति मेच्युरिटी बढेर मास्टर हो भनिसकेपछि अलिकति आफूले गर्ने कुराहरूप्रति अलिकति धेरै मोटिभेट भएर अथवा त्यो पनि हुनसक्छ होइन। एक्सपिरियन्सको अब हरेक कुराले त्यतातिरको लान सक्छ। सो बेसिकली तर ओभरअल चाहिँ अब त्यति टियु र डेकनसँग कम्पेयर गर्दा जति ड्रास्टिक डिफ्रेन्ट थियो, त्यति एलएमयुसँग थिएन। तर पनि there is some level of those things because of the environments अथवा पिपुल्सहरू भनौँ न।
अनि हजुरले अस्ट्रेलियामा आफ्नो वर्किङ एक्सपिरियन्सेसहरू सुरु गर्दाखेरि you started with Stride Solutions, अनि त्यसमा चाहिँ हजुरले एन्ड्रोइड डेभलपर इन्टर्न भएर सुरु गर्नुभयो। अनि त्यसपछि now you're senior software developer in the same company. अनि हजुरको journey from intern to a senior position in the company त्यो कस्तो थियो त? त्यो जर्नी कसरी हजुरले मुभ गर्नुभयो फरवर्ड पोजिसन्सहरूमा, अनि कुन कुन कुरासँग स्ट्रगल गर्नु परेको थियो, यसको बारेमा पनि केही भनिदिनु न।
हस्, हुन्छ। सबैभन्दा हामीलाई अब कोही पनि बाहिर एज ए स्टुडेन्ट यहाँ आइसकेपछि भनेको एउटा इम्पोर्टेन्ट फ्याक्टर र एकदमै हामीलाई कन्स्ट्रेनिङ फ्याक्टर भनेको चाहिँ हाम्रो भिजा नै हुन्छ। किनभने अब यहाँको कम्पनीहरूले कोही पनि हायर गर्नको लागि कस्तो मान्छे हायर गर्छ भने भर्सक पिआर अथवा सिटिजन, जसले चाहिँ लङ टर्म कमिटमेन्ट गर्न सकोस् भन्ने उनीहरूको पनि चाहना हुन्छ। कुनै कुरा सिकायो अथवा त्यो प्रोसेस कम्पनीले पनि त सिकाउनुपर्छ, धेरै लगानी लगाएर एउटा एउटा लेभलमा पुर्याउनुपर्छ। अनि त्यो कुराहरूको लोभले अथवा डरले पनि उनीहरूले भर्सक सिटिजन अथवा पर्मानेन्ट रेजिडेन्ट खोज्छ। तर अब हामी एज अ स्टुडेन्ट भएकाले हाम्रो भिजा लङ हुँदैन। अनि फर्स्ट अफ अल त त्यो एउटा डोर स्टेपसम्म पुग्नु एउटा एकदमै च्यालेन्जिङ सबैका लागि नै त्यही नै हो। अनि त्यो तर एउटा एउटा राम्रो पक्ष के छ यहाँनिर, के एउटा पक्ष के थियो भने यहाँनिर एउटा प्रोफेसनल इयर भन्ने प्रोग्राम हुन्छ, जुन चाहिँ हामीले गर्नै पर्छ एक वर्षको पढाइसकेपछि। अनि त्यसको बिचमा प्रोफेसनल इयर भन्ने प्रोग्राम हुन्छ।
प्रोफेसनल।
त्यसमा चाहिँ अब मेनली भनेको यहाँको वर्क कल्चर, वर्क एथिक्सदेखि लिएर एभ्री एभ्री कुराहरूको एउटा काइन्ड अफ गाइड अथवा इन्फर्मेसन जस्तो सेसन जस्तो हुन्छ। अनि एन्ड अफ that चाहिँ एउटा 3 मन्थ्सको इन्टर्न गर्नुपर्छ एउटा कुनै कम्पनीमा गएर। अनि लकिली मैले चाहिँ अहिले जहाँ काम गरेर आएको थिएँ त्यहीँनिर इन्टर्नसिप पाएँ। अनि इन्टर्नसिप एज अ त्यहाँनिर उनीहरूलाई त्यो समयमा चाहिँ एउटा डेभलपर अथवा इन्टर्न एन्ड्रोइड डेभलपर चाहिएको थियो। अनि त्यही फुलफिल गर्नको लागि र म पनि अब एउटा रियल इन्भाइरोमेन्टमा केही सिक्छु भन्ने तरिकाले चाहिँ एन्ड्रोइड डेभलपर इन्टर्न भएर चाहिँ जोइन गर्न पाएको थिएँ। अनि त्यसपछि भनेको बिस्तारै अलिकति पछि अब उनीहरूलाई पनि राम्रो लाग्यो होला सबै कुराहरू। अनि आफ्नो आफूले सिक्ने कुराहरू त कतिको कति छँदैछ। अनि त्यो सिकिसकेपछि भनेको चाहिँ मैले चाहिँ अब उताबाट कम्पनीबाट पनि जब अफर आयो इन्टर्न सकिसकेपछि। अनि मैले पनि अब एक्सेप्ट गर्ने कुरै भइहाल्यो, किनभने त्यतिखेर मलाई मेरो भिजाहरू अझै स्टुडेन्टमै थियो। त्यो सो स्टुडेन्ट भिजामै अफर गर्नु एउटा राम्रो प्लस पोइन्ट थियो। अनि त्यहीबाट सुरु गरियो। सुरुमा इन्टर्न एन्ड्रोइड डेभलपर सुरु गरे पनि त्यसपछि भनेको मल्टिपल टेक्नोलोजिजहरूसँग काम गर्नुपर्ने मौका भयो, मौका पनि मिल्यो, एउटा अपर्च्युनिटी पनि, एउटा च्यालेन्ज पनि सँगसँगै आयो। अनि अब त्यही च्यालेन्जहरूलाई नै स्वीकार्दै अब आफूलाई आफूलाई अपग्रेड गर्दै मल्टिपल इन्भाइरोमेन्ट्स, मल्टिपल फ्रेमवर्क्स, ल्याङ्ग्वेजेसहरू सिक्दै नै सिकेर आफ्नो वर्थ प्रुभ गरेर नै लगभग यहाँसम्म आइपुगेको छु भनौँ।
त्यो हजुरले काम गर्दै गर्दाखेरि अनि त्यो भिसाको प्रोसेसेसहरू इन्टायरली कम्पनीबाटै स्पोन्सर्ड भएर अगाडि बढ्दै जानुभयो हजुरले?
होइन, भिजा त सबै आफ्नै हो, कम्पनीबाट स्पोन्सर त केही भएन। तर कम्पनीबाट जुन भिजा बेगर नै एउटा अफर आयो, त्यही नै अब ठुलो कुरा हो मेरो लागि चाहिँ। तर भिजाको प्रोसेसहरू त सबै नै आफ्नै तर्फबाट आफैले नै गरियो।
तर it did help that you had a position at a Stride Solutions जस्तो कम्पनीमा एउटा पोजिसन होल्ड गर्नुभएको थियो, त्यसले चाहिँ एकदमै प्लस पोइन्ट भयो भन्न।
अँ, त्यसले पनि, हजुर, त्यसले पनि हेल्प गर्यो एप्लिकेसनमा। डाइरेक्टली इन्भल्भ नभए पनि इन्डाइरेक्टली हेल्प धेरै नै गर्यो, हजुर।
सो सर, म हजुरको एक्सपर्टिजतिर हल्का ढल्किन चाहेँ अब चाहिँ। हजुरले 2019मा एउटा मिडियममा एउटा आर्टिकल लेख्नु भएको थियो, "Setup Express API test with Mocha and Chai using TypeScript" भनेर। अनि त्यसमा चाहिँ हजुरले नोड.js युज गर्नुभएको थियो विथ एडिसनल टुल्स प्याकेजहरू लाइक टिएस कम्पाइलर अनि नोडमन। अनि त्यो त्यतिखेरको टाइम पिरियडको टुल्सहरू थियो। अनि अहिले चाहिँ बन, डिनो, भिटेस्ट जस्तो नयाँ नयाँ सिस्टम्सहरू, नयाँ टुल्सहरू आएको छ। अनि जसलाई चाहिँ नेसेसरली टाइप स्क्रिप्टको लागि त्यो सेम एफर्ट दिइराख्नु पर्दैन। अनि हजुरले स्टार्ट गर्दाखेरि कस्तो कस्तो टुल्स थियो? अनि as a seasoned software developer यो एभोल्युसन अफ इकोसिस्टमलाई कसरी हेर्नुहुन्छ हजुरले? अनि कसरी एड्याप्ट गरिराख्नु भएको छ आफ्नो फिल्डमा नयाँ नयाँ कुराहरू आउँदाखेरि? यसको बारेमा केही भनिदिनु न।
हस्, सर्टनली। मेरो र लगभग लगभग म चाहिँ अरूसँग पनि रिलेट गर्छु, डेभलपर अथवा IT सम्बन्धी काम गर्ने मान्छेहरूसँग, किनभने it's a very frequently changing field, होइन? एउटा समयमा कुनै फ्रेमवर्क, कुनै टेक्नोलोजी एकदमै युज हुन्छ र एउटा केही समयमै गएर फेरि अर्को नयाँ टेक्नोलोजी आउँछ। अनि त्यो move from one technology to another, evolve भनेको चाहिँ एकदमै फास्ट गर्नुपर्छ। र like everybody can relate to this कि it's a kind of a continuous journey of learning new things. Development अथवा IT जब भनेकै त्यही नै हो। अनि तपाईँले भनेको ब्लगहरू त्यतिखेर एकदमै, अब त्यतिखेर लगभग लगभग मैले एउटा अर्को पनि, तपाईँले भेट्नुभयो भएन, लाइक सेफ चेन भन्ने एउटा लाइब्रेरी पनि पब्लिस गरेको थिएँ, which was like kind of important thing because of the nature of JavaScript, होइन? त्यो एउटा चाहिने कुरा थियो कुनै पनि बेलामा, लाइक भेरिएबल्सहरू एक्सेस गर्दाखेरि कुनै अब्जेक्टको, हजुर, गर्दाखेरि। तर पछि गएर अब यो भनेको त बिस्तारै बिस्तारै कस्तो इभल्भ भयो भने as a natively in TypeScript अथवा जाभा स्क्रिप्टमै इन्भल्भ हुन थाल्यो। त्यही भएर त्यो त्यतिखेरको समयमा युजफुल थियो। अब अहिले भनेको चाहिँ त्यो that's kind of redundant thing because natively JavaScript or TypeScript supports it. So not only that, अब एभ्रिथिङ लाइक सुरु गर्दाखेरि कतिजनाले एङ्गुलरबाट सुरु गर्नुभयो, पछि रियाक्ट जेएस आयो, पछि भ्यू जेएस आयो। अब त्यो एभ्रिथिङ हेज बिन इभल्भ। र लास्ट 3-4 इयर्समा त झन् अब एआईको इभोल्युसनले सबै झन् धेरै नै इभोल्युसन, सबै कुरा नै चेन्ज भयो। र लाइक कन्टिन्युसली अब अहिलेको एज अ लाइक अहिले डेभलपर अथवा आइटीमा काम गर्ने मान्छेले like everybody has to learn this new thing called artificial intelligence, even though it's not new thing, like सुरु अगाडिदेखि नै सुरु भए पनि अब हाइपमा अथवा रियल लाइक सबैजनाको हात हातमा चाहिँ अब भर्खरदेखि नै आउन थालेको। अनि त्यो that's like another wave of change we are seeing because of the AI as well. So like it's continuously changing like every few years. र लास्ट कपल अफ इयर्सको त लाइक अलिक म्यासिभ नै जम्प छ एआईको कारणले।
यही कुरामा घुम्दै जाँदाखेरि 2019मा युज हुने टेक्निकल स्किल्सहरू र अहिले युज हुने technical skills as in programming language or कुनै सफ्टवेयर युज गर्दाखेरि त्यो भास्टली डिफ्रेन्ट हुनसक्छ, समवाट सिमिलर हुनसक्छ। स्टुडेन्टहरूलाई ओर स्टार्ट गरिराख्नु भएको प्रोफेसनल्सहरूलाई what advice would you give to them in terms of ल टेक्निकल स्किल्स एड गरिरहौँला, चेन्ज भइरहेको छ होला, तर सफ्ट स्किल्समा चाहिँ वाच आउट फर this भनेर, because technical skills constantly evolve हुने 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 नेचर भयो यो फिल्डमा, IT फिल्डमा, टेक फिल्डमा, सफ्ट स्किल्स चाहिँ what would you think are important यो टेकमा भएको प्रोफेसनललाई?
Because of the very nature of this like evolving nature of the IT sector, होइन, keep learning अनि keep learning new things र लाइक embracing new things is like it's absolutely necessary, होइन? त्यो कुरा भने कुनै पनि कुरालाई, कुनै पनि नयाँ कुरालाई चाहिँ यो गर्दिनँ अथवा म ट्राई नै गर्दिनँ भन्ने तरिकाले चाहिँ धेरै समयसम्म लगभग एज अ डेभलपर भएर बसिरहनै सकिँदैन। So every new trend, every new framework, every new टेक्नोलोजीलाई चाहिँ हामीले इम्ब्रेस गर्नुपर्छ र त्यसको लागि के छ भन्दाखेरि आफूले लर्न गर्नै पर्छ, होइन? So like never ending learning को प्रोफेसन हो IT sector चाहिँ। So you never have to be like you should be ready for that, like always, every day, होइन? अनि अब अपार्ट फ्रम that, त्यो भनेको त आफूले आफूलाई एज अ उसमा के अरे सेक्टरमा भिजाइराख्ने कुरा भयो। अर्को भनेको त लाइक कम्युनिकेसन स्किल्स भयो, होइन? आफ्नो किनभने it's a team work हो डेभलपमेन्ट भनेको, specially if you are working in big projects, it's a team work. Like you have to work with managers, you have to work with junior developers, testers, designers that are like, and product owners, that are lot many many people you work with. So having good communication skills, like managing expectations are very critical in this field as well. So continuous learning त छँदैछ। Around that, there are other many other things, including communication skills and setting expectations also that you needs to be like you need to think of and improve yourself on.
Sir, अनि इन टर्म्स अफ इन्भाइरोमेन्ट चाहिँ I know हजुर फ्रन्ट एन्डमा, ब्याक एन्डमा अनि एन्ड्रोइड डेभलपमेन्टमा पनि अनि त्यसपछि क्लाउड इन्फ्रास्ट्रक्चरहरूसँग पनि एकदमै फमिलियर हुनुहुन्छ। अनि इन टर्म्स अफ यस्तो इकोसिस्टम्सहरू चाहिँ familiarity with different ecosystem necessary नै हुन्छ भनेर म अज्युम गर्छु। तर एक्सपर्टिज इन वान इकोसिस्टम अनि familiarity with other ecosystem important हो कि एक्सपर्टिज सबै इकोसिस्टममा एक्सपर्टिज नै हुनुपर्छ कि?
If you are just starting, obviously, you have to like broad you have to broaden your knowledge, right, होइन? किनभने सुरुमै थाहा हुँदैन म केमा गर्छु अथवा केमा गुड छु अथवा कुन चाहिँ इन्ट्रेस्टिङ छ भनेर। So you have to have like you have to try everything, like at least lot of things to figure out like what really interest you. र अहिले खास गरी एआईको केसमा कस्तो पनि ट्रेन्ड आयो भने you don't have to be good at multiple things, होइन? You have to have like kind of a vision, होइन? एउटा कुरा एउटा के चाहिँ हुनु पऱ्यो भने म यो चाहिँ लाइक एन्ड रिजल्ट माइन्डमा हुनु पऱ्यो र त्यसका लागि भनेको हेल्प एआईबाट अभियसली छ, होइन? So you have to work with multiple technologies, you have to work with multiple frameworks to give you what you want, right? So जो भर्खर सुरु गर्दै हुनुहुन्छ भने म के सजेस्ट गर्न चाहन्छु भने like you have to try as many as you can, as many as you want. र यो कुरा भनेको कुन फिल्डमा काम गर्ने अथवा भन्ने कुरा इन्भाइरोमेन्टले पनि फरक पर्छ, किनभने यदि तपाईँ लाइक टप लेभलमा काम गर्न चाहनुहुन्छ, एउटा बेस्ट डेभलपर एउटा कुनै फिल्डमा हुनुहुन्छ भने obviously you have to be like really into one thing. तर अब तपाईँ जस्ट स्टार्टिङ हुनुहुन्छ अथवा मिड लेभलसम्म गर्नुहुन्छ अथवा तपाईँलाई कुनै आफै एउटा आफ्नै प्रोडक्ट बनाउन मन छ, एप्लिकेसन बनाउन मन छ, वेबसाइट बनाउन मन छ, सर्भिसेस बनाउन मन छ भने obviously you have to like spread your knowledge across multiple technologies and multiple platforms.
मैले एउटा एकदमै इन्ट्रेस्टिङ कुरा नोट गरेँ हजुरले अहिले भर्खर भनिरहनु हुँदाखेरि, नेसेसरीली सबै फिल्डमा एक्सपर्टिज हुनु पर्दैन तर you have to have a vision, आफ्नो एन्ड प्रडक्ट कस्तो चाहिएको भनेर।
हजुर। हजुर।
आम अज्युमिङ त्यो एकदमै thinking process अनि त्यो vision in terms of AI एकदमै इम्पोर्टेन्ट भएको छ अहिले, because you can instruct AI to construct something that is straight out of your vision or आफ्नै इन्स्ट्रक्सन अनुसार। अनि त्यसमा पनि कति कस्तो रोल खेलिरहेको छ अहिले सफ्टवेयर डेभलपमेन्ट इन्डस्ट्रीमा त्यो कुराले, ब्रिफली के भनिदिनु न।
हजुर। हजुर, पहिले पहिले भनेको एज अ डेभलपर अथवा सफ्टवेयर डेभलपमेन्ट भनेको मोस्टली राइटिङ कोड थियो, होइन? अब अहिले एआईको लाइक एआईको म्यासिभ युजले त्यो चाहिँ अलिकति रिडन्डेन्ट भएको छ। You don't have to, होइन? सो अब तपाईँले त्यहाँबाट माथि उठेर अब नेक्स्ट लेभलमा चाहिँ तपाईँ के हुनु पऱ्यो भने as a kind of everybody is now like senior developer, as in like you need to know what you are building, how you are building, and you have to instruct agents or AI to write the code. So पहिले पहिले अब कुनै हामीलाई लाग्थ्यो समय writing code, write like coding मात्र गरेर लाइक मेनी डेज जान्थ्यो एउटा फिचर्स गर्नलाई भने, अब अहिले त्यो सिचुएसन छैन। अहिले भनेको एउटा तपाईँले माइन्ड मेकअप गराउनु भयो, यस्तो चाहिँ चाहिन्छ भनेर, र एआईलाई भन्नुभयो भने like in few hours, if not in few minutes, तपाईँ you will have it. So you don't necessarily have to learn to like code भन्दा पनि you have to understand what it is writing, but you don't have to necessarily write it. So I think that's where अहिले अलिक ग्याप चाहिँ के छ भने because AI can do that, many companies are not hiring junior developers. So you have to skip a step now. जो पनि नयाँ स्टेप नयाँ सुरु गरिरहनु भएको छ, that you cannot be a programmer, you have to be a system thinker, designer or system architect kind of things, so that you can use in a sense you need to learn how to use AI to write a code. Raw you also have to understand it. So it's like a आफूले लेख्ने होइन, अरूलाई लेख्न लगाएर आफूले अन्डरस्ट्यान्ड गर्ने र आफूले गाइड गर्ने चाहिँ क्यापेबिलिटी अब लगभग लगभग सबैमा हुनु पऱ्यो, इभन इन जुनियर डेभलपर।
त्यो लाइक भिजन सँगसँगै त्यो फन्डामेन्टल्स अफ यसले के भनिरहेको छ पनि एज इम्पोर्टेन्ट नै छ, तर नट
हजुर, मेन्टल मोडल आफ्नो त हुनु नै पऱ्यो, के भइरहेको छ भन्ने कुरा होइन। अदरवाइज अब त्यहाँ डिफ्रेन्ट टर्म्स पनि छ, भाइब कोडिङ भन्ने कुराहरू, जसलाई चाहिँ अब you don't need to necessarily know, like you just need the end product. अब अर्को भनेको एजेन्टिक इन्जिनियरिङ भन्ने पनि छ, अथवा त्यसमा चाहिँ like you have a set of boundaries you set for like these LLMs to write code for, अनि so you know what's getting in, so you rather than hoping or like working on vibe, hence the name vibe coding. So yeah, so like अलिकति सिफ्ट भएको छ ल। र अब अहिलेको केसमा यही तरिकाले ट्रेन्ड अगाडि बढ्दै जाने भने you don't need to necessarily write the code for very long. So you don't have to like learn to be expert in code, but you need to be able to understand what it is doing, at least basic things. Raw obviously thinking you have to step up, like I said अगाडि नै।
अब sir, from what I understand, कुनै पनि पोजिसन, सिनियर लेभल पोजिसनमा पुगेपछि म्यानेजरियल स्किल्स, म्यानेजरियल एस्पेक्ट पनि इन्क्लुड हुन्छ as well as technical skills आफ्नो जबमा। अनि give us some brief information on how you manage talents under you, अनि what advice would you give to junior developers that can help them stand out to their team lead or managers?
Yes, पक्कै पनि। अब जस्तै मैले like you said previously होइन, एउटा इन्टर्नबाट सुरु गरेर junior developer, mid level developer र सिनियर डेभलपरमा पुग्दासम्म मेरो जर्नी भनेको फर्स्ट भनेको more of a coding, like you spend most of the time coding होइन, you want to ship out features, fix bugs, new features, त्यो त्यतातिर मोस्टली टाइम जान्छ। र as you progress through from junior developer to senior developer, यो time is like more towards talking to peoples, making sure things are on track, managing expectations of customers, managing expectation of product owners, so all these things. So पक्कै पनि कस्तो छ भने like as you progress through your career from junior developer to senior developer, you write less code, but you have to manage. It's kind of a अघि भनेको जुन केसमा थियो, कोड अरूले लेख्ने हो, like you have to manage the overall product, you have to take responsibility for overall product, what's going in, what's going out, and so all of those things, right? So लगभग लगभग गर्ने चाहिँ अब आफ्नो आफू चाहिँ मोस्टली कम्युनिकेसन अथवा म्यानेजरियल पोस्टमै नै, म्यानेजरियल टास्कमै धेरै टाइम जान्छ। र इन केस अफ managing younger talents भनेको चाहिँ मैले देखेको केसमा चाहिँ र as a कम्पनीमा पनि the most important thing junior developers can have is kind of a intent to learn, right?
मान्छेलाई कस्तो लाग्छ भने मैले क्वेसन सोधेँ भने पिपल will feel bad, होइन, म स्टुपिड देखिन्छु भन्ने कुरा हुन्छ। तर but as a senior developer भइसकेपछि तपाईँ त्यो पोजिसनमा हेर्दाखेरि चाहिँ कसले चाहिँ राम्रो गरेको छ जस्तो लाग्छ भने जसले चाहिँ म मोर क्वेसन सोध्छ, होइन, जसले चाहिँ आफूले मोर क्वेसन सोध्छ, इन अ सेन्स क्वेसन्सको एन्सर होइन, like he try something, he or she try something and then come up with like asking things. So it's not like relying upon you but asking guidance. So त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। पहिले आफै ट्राई गर्ने अनि त्यसपछि like not trying for infinite time, but give it some time, try to figure it out yourself, and if you can, then go to somebody who you think knows better than you. So that त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट स्किल हो र त्यसले तपाईँलाई like as a junior डेभलपरलाई learn पनि धेरै हुन्छ र you will be look good in senior devs, senior manager position people as well. So र सिक्न पनि धेरै मौका पाइन्छ। यदि कुनै कुरा मैले यसो गरेँ है, भएन, कसरी चाहिँ सिक्ने त भन्दाखेरि अर्को मान्छेलाई सिकाउनु पनि मजा आउँछ, because we all are from that phase. एउटा समयमा त्यो फेजमा हामी पनि थियौँ। सो त्यही नै हो लगभग लगभग।
मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो यो कुरा, किनभने कुनै पनि वर्किङ फिल्डमा लाइक यो आएन भन्न हल्का हिचकिचाइन्छ पनि जस्तो लाग्छ आएन भन्दा। अरू हजुरले सजेस्ट गरे अनुसार चाहिँ first try on your own, अनि त्यसपछि के फिगर आउट भएन, के मिलेन भनेर आफै ट्राई आउट गरिसकेपछि चाहिँ अनि सोद्धाखेरि त्यो क्वेसन पनि हल्का स्ट्रक्चर्ड भयो, होइन त?
हजुर।
त्यही त्यस्तो भन्न खोज्नु भएको।
हजुर, हो, त्यही नै हो लगभग। आफूले गरिसकेपछि भने एउटा सोध्नलाई कन्फिडेन्स पनि आउँछ र लाइक कन्भर्सेसन पनि इजी हुन्छ। यो ट्राई गरेको भन्दा यो होइन, मैले यो ट्राई गरेँ, भएन भन्दाखेरि ल ए त्यो त्यो होइन, यो चाहिँ हो भन्ने तरिकाले कन्भर्सेसन पनि इजी हुन्छ रादर देन स्टेरिङ ब्ल्याङ्क, होइन, कि मैले केही ट्राई गरेकै छैन, मलाई आएन भन्नु त। किनभने अहिलेको जमानामा त, इन्टरनेटको जमानामा त लगभग is like you can learn anything instantly, होइन? गुगल छ, अब अहिले त एआई नै पनि छ। सो या, सो त्यो इनिसिएटिभ चाहिँ हुनुपर्छ भन्ने जस्तो लाग्छ।
You're suggesting that junior developers or जो पनि I guess professional फिल्डमा फर्स्ट स्टेप चाहिँ आफै लिँदा हुन्छ, अनि त्यसपछि नभएको अर त्यसपछि नथाहा भएको कुरा चाहिँ सोद्धाखेरि सजिलो हुन्छ।
सोद्धाखेरि राम्रो पनि हुन्छ र it's a good thing त्यो सोध्ने। र हामीसँग हामी मलाई पनि मेरै म पनि as a Nepali, like we don't want to look stupid, होइन? त्यही भएर we try to figure it out ourself र कहिलेकाहीँ it works really well, कहिलेकाहीँ it doesn't work. So एउटा ब्यालेन्स पनि मेन्टेन गर्नुपर्छ र मोस्टली चाहिँ गुड मलाई अहिले आएर चाहिँ के लाग्छ भने आफू ट्राई गर्ने हो। ट्राई नभइसकेपछि, because you जति नै लर्न गरे पनि, जति नै गरे पनि you cannot know everything है। There is limit to us. So like the sooner you figure it out, better for like better for ourselves.
So अब हामी कन्क्लुड गर्दै जाँदाखेरि नेपालसँगै कनेक्ट गरौँ। Nepali, as a Nepali, what are some qualities हामी नेपालीले पोजेस गर्छौँ जसले चाहिँ इन्टरनेसनल जब मार्केट्समा that work in our favor versus हाम्रो नेपाली qualities that does not work in our favor, त्यो एस्पेक्टबाट पनि केही भनिदिनु न, लाइक नेपाल।
यस, हामी अब लाइक यो पनि like kind of a known fact नै हो सबैजनालाई, हामी कति मेहनती छौँ भन्ने कुरा, होइन? सबै फिल्डमा हामी लाइक आफूले आफूले गर्नुपर्ने कुरामा एकदमै धेरै मिहिनेत गरेर गर्छौँ, होइन? कहिलेकाहीँ टु मच पनि गर्छौँ, but it's a good thing that we are like hardworking people. So त्यो भनेको चाहिँ लाइक बाहिर पनि सबैलाई प्रायः थाहा भएको कुरा हो क्या, नेपालीहरू चाहिँ हार्डवर्किङ छन् भन्ने कुरा। So that's a good point. अनि अर्को
बाहिरको वर्किङ कल्चरमा पनि नेपाली हार्ड वर्किङ छन् भनेर।
त्यो चाहिँ लगभग अब जो पनि बाहिर जानुभएको छ, गर्नुभएको छ, गरिएको छ, उनीहरूले एउटा छोडेको छाप हो, होइन, which is a good thing. पछि आउने मान्छेलाई पनि सजिलो हुन्छ। त्यो राम्रो कुरा हो। अर्को नराम्रो, अलिकति not so good पक्ष भनेको मैले अघि भनिहालेँ तपाईँलाई कि हामी we try to like We think asking questions is stupid and we try to figure it out ourselves, होइन, which is good in some situation, not so good in some other situation as well, होइन। त्यो कुरा चाहिँ भनेको 50-50 जस्तो छ। अनि हो, त्यो चाहिँ अब आफूले नै विचार गर्ने हो, एउटा ब्यालेन्समा चेक एन्ड ब्यालेन्स गर्ने हो। जस्तै आफूले ट्राई गर्ने हो, थोरै नआएपछि सोध्नको लागि हिचकिचाउनु भएन। त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट हो। लगभग वान एक एकवटा एउटा एउटा कुरा भन्दाखेरि लगभग ती दुइटै कुरा हुन् हामीलाई छुट्याउने चाहिँ भनेको।
सो नवीन सर, हामी कन्भर्सेसनको एन्डमा आइसक्यौँ। Any last advice or any last words you'd want to say to people who would want to be in the same position as you?
So मैले अघि भनेकै कुराहरू हो लगभग। यदि if somebody wants to be in good, of course, होइन, एफोर्ट लाउनुपर्छ, लर्निङ, हार्डवर्किङ नै हो सबैभन्दा, किनभने मैले पनि त्यही थ्रु नै आएँ र कहिले पनि च्यालेन्जबाट भाग्नु भएन। लाइक एउटा यो सेटब्याक भयो, जस्तै मेरो केसमा मैले नभनेको एउटा कुरा भनेको, like I didn't really want to, I mean, म आफै यो डिफ्रेन्ट टेक्नोलोजीसँग काम गर्छु भनेर मैले चाहेको होइन। अब कम्पनीमा जाँदै गर्दाखेरि यो गर्नुपर्ने भयो भनिसकेपछि I put my hands up र मैले आफूले त्यो कुरा चाहिँ गरेँ, even though I didn't know it. मैले आफूलाई त्यसमा आफूलाई एउटा एटलिस्ट एउटा लेभलको एक्सपिरियन्स अथवा नलेज लिएर मैले त्यो कुरामा गर्न थालेँ। त्यसरी नै मल्टिपल टेक्नोलोजी जगलिङ गर्दै जाँदाखेरि नै जहाँ पुगेको छु त्यो ठाउँमा पुगेँ। र तपाईँले पनि एउटा कुरा निकाल्नुभयो कि is it good to spread out your knowledge, होइन? त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो, because like specially because of AI र अर्को भनेको यो प्रोग्रेसन अथवा यो डिटर्मिनेसन, यो intention to learn things, होइन, र कन्फिडेन्स कतिको छ कि you will be able to pull that off भन्ने कुरा, होइन, it shows you. So continuous learning, don't hesitate to put your hands up. लगभग त्यही नै हो। त्यतिले नै मलाई चाहिँ जे होस् म जहाँ छु त्यहाँसम्म आइपुगेको छ। Hopefully everybody will be able to achieve what they want to as well with these things.
Thank you, Nabin sir, for such a wonderful conversation. Truthfully, मलाई पनि यो टाइम यति छिटो बित्यो जस्तै भइरहेको छ यो कन्भर्सेसनमा। अनि टु सम अप, हजुरले भनेको मेजर कुराहरू चाहिँ take up new challenges, ask questions अनि don't be afraid to explore new ecosystem. Thank you so much for coming to the Diaspora series. And for the audience, you can also view Navin sir's profile at IT Hunt Nepal and LinkedIn. Both will be linked in the description below. Thank you so much for coming, sir. Thank you for the wonderful conversation.
Thank you so much. Thank you. मलाई आफ्नो कुरा राख्ने मौका दिनुभएकोमा पनि thank you so much.
Thank you.